आज हामी च्यासलमा छौँ। च्यासलमा चाहिँ सामान्य हाम्रो केपी ओलीजी चाहिँ फिल्म सुटिङको लागि आइरहनु भएको छ र रमित ढुङ्गानाजी उहाँलाई स्वागत गर्न बसिरहनु भएको छ, देखिरहनु भएको छ। अनि हाम्रो केपी ओलीज्यू चाहिँ नमेटिने घाउ भन्ने फिल्ममा चाहिँ प्रधानमन्त्रीको रोल लिएर चाहिँ खेलिरहनु भएको छ। जुन फिल्म चाहिँ हाम्रो रमित ढुङ्गाना सरले चाहिँ जुन हाम्रो हिरो हुनुहुन्छ उहाँले चाहिँ बनाउनु भइरहेको छ। यो फिल्ममा चाहिँ उहाँको रोल रहेको छ। के कस्तो हुन्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। उहाँ आइरहनु भएको छ।
फिल्ममा मिल्छ कि मिल्दैन फेरि मेकअप नगरिकन के हो? मिल्छ है, अध्यक्षज्यूले भनेपछि मिलिहाल्छ। फिल्मका केही सदस्यहरूले चाहिँ मेकअप गर्नुपर्छ मान्यज्यू भनिराख्नु भएको छ, तर उहाँले चाहिँ मेकअप नगर्ने नेता भनेको जस्ताको।
अलि बढ्नु त, अलि बढ्नु त, अलि बढ्नु।
ठिक छ नि।
जो हाम्रो सामान्य हाम्रो केपी ओलीजी आउँदै हुनुहुन्छ, जुन अहिले हामी च्यासलको चाहिँ पार्टी कार्यालयमा छौँ होइन, पार्टी एमालेको पार्टी कार्यालयमा छौँ, जहाँ चाहिँ हाम्रो मुस्कान खातुन भन्ने म्यामलाई चाहिँ साँच्चीकैको एसिड आक्रमण भएको छ। त्यहीलाई लिएर चाहिँ हाम्रो रमित ढुङ्गाना सरले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ र यहाँ सम्पूर्ण टिमहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन। उहाँले चाहिँ अब जुन अब सुरु हुँदैछ, प्रोग्राम सुरु हुँदैछ, यहाँ विभिन्न पत्रकारजीहरू पनि आउनुभएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र अब फिल्म सुटिङ हुन लाग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब सुरु गर्न लागिरहनु भएको छ। केपी ओली जुन चाहिँ हल्का चाहिँ मेकअपको लागि सेटमा गइसक्नु भएको छ। सो अब यहाँ चाहिँ हामीले फिल्मको सुटिङ देख्न सक्छौँ, जुनमा चाहिँ सम्माननीय हाम्रो केपी ओलीजीले चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको रोल खेलेर चाहिँ त्यसको बारेमा केही छ जुन तपाईँहरूले फिल्म पछि आएपछि देख्न सक्नुहुन्छ। जुन उहाँ बहिनी देखिरहनु भएको छ, सेटमा देखिरहनु भएको छ, उहाँ नै हो मेन चाहिँ भिक्टिम चाहिँ जुन एसिड आक्रमणमा पर्नु भएको थियो, उहाँको चाहिँ मेन रोल छ। उहाँकै विषयवस्तुलाई लिएर चाहिँ यो फिल्म बनाइएको छ। तपाईँहरूले हलमा आएर चाहिँ हेरेर स्पष्ट हुन पनि सक्नुहुनेछ। अहिले चाहिँ अब यो फिल्मको तयारी हुँदैछ, सम्पूर्ण चाहिँ खिचिरहनु भएको छ। मिडियाकर्मीहरू पनि देख्न सक्नुहुन्छ। जति पनि यस फिल्ममा खेलिरहनु भएकोमा व्यक्तित्वहरू पनि यहाँ छेउछाउमा हुनुहुन्छ होइन। जुन चाहिँ अब यहाँ सुट हाम्रो दाइले चाहिँ टक्क रेडी गरिरहनु भएको छ क्यामेरा। यहाँ चाहिँ पुलिस एपिएफ पनि देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ जुन मेन थिम छ उहाँको रोल चाहिँ सुरु हुन गइरहेको छ। यहाँ चाहिँ अब क्यामेरा मात्रैलाई चाहिँ एलाउड गर्नुभएको छ खिच्नलाई, मोबाइल not allowed भन्नुभएको थियो। सो स्वयं हामी खिच्दैछौँ अनि हामीले चाहिँ धेरै खिच्न पाउँदैनौँ है, धेरै, किनकि फिल्मको धेरै खिच्यो भने चाहिँ फिल्म चल्दैन नि त। सो हामीले चाहिँ उहाँको इन्ट्री भएको टक्क एउटा मात्रै सर्ट मात्रै लिएको छौँ, भित्र के के भएको केही पनि लिएको छैनौँ। यो चाहिँ सबैलाई एलाउ गरेको थियो हाम्रो पत्रकार मित्रहरू, जस्तै हामी गएको थियौँ होइन, क्यामेरा लिएर गएको थियौँ, हामीलाई एलाउ गर्नुभएको थियो। यसमा चाहिँ टक्क लाएर उहाँ इन्ट्री भएको सुट मात्रै छ, सबै सुट छैन। उहाँ चाहिँ टक्क लाएर यहाँ हुनुहुन्छ, मान्छेहरू बस्नुभएको छ बाहिर चाहिँ उहाँलाई कुरेर अनि उहाँलाई नमस्कार गरेर भित्र छिर्नुहुन्छ। त्यति मात्रै छ, अरू केही पनि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फिल्म चाहिँ नमेटिने घाउ रमित दाईलाई अगाडि देखिरहनु भएको छ। उहाँको निर्देशनमा यो फिल्म भइरहेको छ। उहाँले लगानी गर्नुभएको छ यो फिल्ममा। यो फिल्म कहिले आउँछ तपाईँहरूले पनि हल हलमा गएर हेर्न सक्नुहुन्छ, किनकि एउटा मुस्कान खातुन बहिनीको चाहिँ तपाईँको कथा विषयवस्तुलाई लिएर चाहिँ यो फिल्ममा चाहिँ रोल भएको छ। यो फिल्म विषय त्यही लिएर चाहिँ विषयलाई एसिड आक्रमणको विषय लिएर भएको छ। यो देख्न सक्नुहुन्छ, सुरु भइसकेको छ। टक्क लाएर उहाँको सेक्युरिटी गार्डहरू आउनुहुन्छ, नमस्ते गर्नुहुन्छ। यो रिहर्सल भइरहेको छ है। उहाँ माननीय हाम्रो केपी ओलीजी आउनुभएको छ नि, यो रिहर्सल चाहिँ यसरी गर्ने भनेर भइरहेको छ। उता चाहिँ जुन हुन्छ नि अब प्रधानमन्त्रीको रोल गर्न चाहिँ उहाँलाई कुरिरहनु भएको छ। अरू चाहिँ यसरी आउनुहुन्छ है, हेरिरहनु भएको छ। हाम्रो माननीय केपी हो, उहाँले नमस्ते गर्नु भने यो चाहिँ रिहर्सल हो। अब केपी ओली यसरी नै आउनुहुन्छ, त्यस पछाडि भित्र टक्क छिर्नुहुन्छ, त्यहाँसम्मको छ। त्यसपछि सबैजना पछाडि बस्नु भन्नुभएको छ, केपी ओली आइसक्नु भएको छ। सो अब उहाँलाई चाहिँ यसो टक्क लाएर क्यामेरालाई होइन क्यामेरातिर लागिरहनु भएको छ। टक्क लाएर चाहिँ क्यामेरा पूजासुजा गरेर चाहिँ उहाँले सुरु गर्नुहुन्छ। सुरु गरिसके पछाडि चाहिँ टक्क लाएर उहाँको चाहिँ जुन सिन छ नि त्यो सुरु हुन्छ। त्यसको लागि चाहिँ हामी विभिन्न पत्रकार मित्रहरू र हामी पनि उपस्थित भएको छौँ भने यो फिल्म तपाईँहरूले नछुटाइ हेर्न सक्नुहुन्छ हलमा गएर, किनकि एउटा एसिड आक्रमण हुनुभएको हाम्रो मुस्कान खातुन बहिनीको लागि चाहिँ स्वयं फिल्म बनाएर चाहिँ हुन्छ नि यस्तो अरूलाई कसैलाई नपरोस् भन्ने एउटा सन्देशमूलक चिज चाहिँ हाम्रो रमित दाईले चाहिँ त्यो कथावस्तुलाई लिएर बनाउँदै हुनुहुन्छ। सम्पूर्णले चाहिँ होइन फिल्म हलमा पनि आउँछ, सम्पूर्णले हेर्न पनि सक्नुहुनेछ। अब हाम्रो अब चाहिँ केपी ओलीजीको सिन चाहिँ सुरु हुँदैछ है, सुट अब सुरु हुन्छ। अब उहाँ गइसक्नु भएको छ, अब उहाँ मेन उहाँकै सुट हुन्छ, त्यसपछि हामी भित्र बसी हामीले खिच्न मिल्दैन। सो अब उहाँको सुट हेर्नुहोस् है त, अब सुरु हुँदैछ टक्क लगाएर है त।
ओके, ल्याऊ क्यामेरा, नहाँस्नु है कोही पनि।
कोही नबोल्नु है, ल नहाँसौँ है, कोही पनि नहाँस्ने नगर्नु है।
Camera
rolling.
Action. दुईजना अगाडि हालौँ। एक्सन। जानु ढोक खोल्नुहोस्। खोलिहाल्यो यतापट्टिको ढोका, खोलिहाल्नु।
फिल्म चलेको छैन मेरो अहिले।
ल निरज,
प्ले गर।
तर निरज, त्यसले के फरक पर्दैन।
एकचोटि अझ एउटा लिएर देखाइदिन्छ के फरक पर्छ?
अलिकति वाइट वाइट अगाडि को आउनु त्यो त्यस्तै।
फेरि एक सट होइन त दाइ, वान्स मोर बाको फेरि रिटेक हुँदैछ है।
रेडी? ओके, लिऊ। नाच्दिनु है कोही पनि। Okay, camera
कोही नाच्नुहोस् है ल।
एक्सन। बाला मात्रै हेर्नु है सबैले। आउनुहोस् तपाईँहरू दुईजना, अलि अलि फास्ट आउनुहोस्।
ल बाला पनि आउनु।
ल बाला उठाउनु। गुड, गुड। सबले बाला हेरौँ है, सबले बाला हेरौँ। Got it.
बाहिर फेरि भित्रको सुटिङ छ अब।
ओके, क्यामेरा।
यहाँबाट भित्र चाहिँ हामीले पनि खिच्न मिल्दैन होइन, यहाँसम्म मात्रै खिच्यौँ। के कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला र फिल्म हेर्नु चाहिँ सबैजनाले नछुटाइ हेर्नु होला भन्दै यो भिडियोहरू बिदा हुन चाहन्छु। हस्त नमस्ते।